क्रमबद्ध रूपमा बसाइ व्यवस्थापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। खेलकुद प्रतियोगिता कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनको लागि यस अमरज्योति माध्यमिक विद्यालयका विवेश अध्यक्ष दिपेन्द्र कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रदेश सभा सदस्य निवर्तमान मन्त्री कृष्ण केसी नमुनाज्यूलाई आजको प्रमुख अतिथिको शिलासन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण भाइबहिनीलाई ताली कुटेर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राप्तीसोनारी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री रामलखन थारूज्यूलाई आजको विशिष्ट अतिथिको शिलासन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हिमालकै जलधारा एउटैको छ नाम कति।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चाहिँ यत्रो माझमा तपाईंहरूको समक्ष उभिन पाउँदा म हर्षित छु। आज 18औं राष्ट्रपति रनिङ्ग शिल्ड तथा राप्तीसोनारी वडा नम्बर 7 अध्यक्ष कपको आधारभूत तह खेल छनौट कार्यक्रम प्रतियोगितामा भव्य उद्घाटनदेखि सम्पन्न समारोहसम्म पाल्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, गुरुजन, अभिभावक तथा प्यारो विद्यार्थी भाइबहिनीहरू, शुभ नमन तथा हार्दिक स्वागत। सर्वप्रथम आज यस ऐतिहासिक दिनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यसरी कार्यक्रममा गरिमामय उपस्थिति बढाइदिनुहुने यस सभाका सभापति तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दीपक कुमार पाण्डेज्यू, प्रमुख अतिथि हाल नेपाल सरकार लुम्बिनी प्रदेश सभासद तथा निवर्तमान लुम्बिनी प्रदेश सहरी तथा ग्रामीण मन्त्री श्री कृष्ण केसी नमुनाज्यू, कार्यक्रम विशिष्ट अतिथि राप्तीसोनारी वडा नम्बर 7 का आदरणीय श्री रामलखन थारूज्यू, अन्य विशिष्ट सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, विद्यालय व्यवस्थापन समिति पदाधिकारी, वन समिति पदाधिकारी, खानेपानी पदाधिकारी, छुट्न गएका सम्पूर्ण आदरणीय व्यक्तित्वगणहरू, यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावलाई श्री अमरज्योति माध्यमिक विद्यालयको तर्फबाट म प्र. मनोज कुमार पाण्डे हृदयदेखि न्यानो स्वागत गर्न चाहन्छु। मलाई यो मञ्चमा उभिएर बोल्न पाउँदा अत्यन्त गर्व महसुस गरेको छु। हाम्रा प्यारा विद्यार्थी उत्साह र तपाईहरूको प्रेरणा खेलको यो विशाल समारोहलाई सफलता शिखरमा मुस्कान सहित उभ्याउने साहस प्रदान गर्दछ। यो प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि उभिनुभएका सम्पूर्ण शिक्षक तथा कर्मचारी साथी अथाह परिश्रम तथा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अनुशासित र मर्यादित रूपमा सहभागी जनाउने प्यारा विद्यार्थी भाइबहिनी खेल भावनालाई अभिवादन गर्दछु र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सल्लाह र सहयोग प्रेरणा दिनुहुने अभिभावक तथा स्थानीय समुदायप्रति आभार प्रकट गर्न चाहन्छु। हाम्रो गम्भीरता र साथ चाहन्छु, गर्वसाथ भन्न चाहन्छु। आदरणीय महानुभावहरू, हाम्रो विद्यालय खेलकुद माध्यमबाट राष्ट्रलाई समक्ष नागरिक दिने अभियान निरन्तर र चलिरहनेछ। यस कार्यक्रमका हामी सम्पूर्ण महत्त्वपूर्ण खेल खुट्किलामा उभिएका छौँ। यही मिति 2082 साल पौष 10 गतेदेखि यही श्री अमरज्योति माध्यमिक विद्यालय प्राङ्गणमा गाउँपालिका स्तरीय आठौँ अध्यक्ष पालिका भव्य आयोजना हुने सुनिश्चित भएको छ। यो केवल खेलको प्रतियोगिता मात्र नहुने, यो हाम्रो गाउँपालिकाको एकता, क्षमता र भविष्यका प्रदर्शन हो। यो सफलताको लागि हामीले फेरि पनि तपाईँलाई अमूल्य सहयोगको उत्तिकै खाँचो छ। विशेष गरी प्रमुख अतिथि वाडा अध्यक्षज्यू र अध्यक्षज्यू, गाउँपालिकाभरिमा सबै विद्यालय सहभागी सफलतापूर्वक सम्पन्न गर्नका लागि आर्थिक, भौतिक र राजनीतिक सबै प्रकारका सहयोगका लागि मञ्चबाट विनम्र हार्दिक अपिल गर्न चाहन्छु। हामीलाई विश्वास छ तपाईँहरूको संरक्षकत्व र सहयोगले यो आगामी कार्यक्रम अझै भव्य र ऐतिहासिक हुनेछ। अन्तमा आयोजक आजका विजेता हुने बालबालिकालाई हार्दिक बधाई दिँदै, सहभागी सबै भविष्यका लागि शुभकामना दिँदै, हामी सबैले मिलेर खेलकुदको सबैलाई भविष्यका लागि शुभकामना दिँदै सबैले मिलेर खेलकुद उज्जवल ज्योतिको लागि कहिले ननिभोस् भन्ने प्रण गर्छौँ। तपाईँको गरिमय उपस्थिति र अमूल्य समयको लागि पुनः एकपटक म विद्यालयको परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रम सफलताको लागि सहित मेरो स्वागत मन्तव्य यहीँ टुङ्गिन्छ। जय खेलकुद, जय रनिङ्ग शिल्ड। धन्यवाद।
औपचारिक उद्घाटन हुन गइरहेको छ। आजको कार्यक्रमको ब्यानर पढेर पानस र बत्ती बालेर उद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि कृष्ण केसी नमुनाज्यू, यस वडाका विशिष्ट अतिथि रामलखन थारूज्यू लगायत सम्पूर्णलाई आजको यस कार्यक्रमको ब्यानर पढेर पानस र बत्ती बालेर आजको
तपाईँलाई लगाइदिन्छु, किनभने पत्रकारलाई पनि लगाएको हुन्छ नि त यहाँ। अतिथि त हो नि, होइन?
सम्पूर्ण भाइ बहिनीले ताली पिटिनको लागि हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, 18औं राष्ट्रपति रनिङ्ग शिल्ड छनौट प्रतियोगिता, 8औं राप्तीसोनारी गाउँपालिका स्तरीय अध्यक्ष कप रनिङ्ग शिल्ड खेलकुद छनौट प्रतियोगिता तथा तेस्रो आधारभूत तह वडा स्तरीय खेलकुद छनौट प्रतियोगिता 2082 रनिङ्ग शिल्ड खेलकुद प्रतियोगिता व्यवस्थापक श्री अमरज्योति महावीर राप्तीसोनारी 7 नानकोपुर, आयोजक राप्तीसोनारी गाउँपालिका 7 नम्बर वडा कार्यालय, मिति 2082 मङ्सिर 26 गते। र यो प्रतियोगिता आजको हाम्रो प्रमुख अतिथिज्यूको आज्ञाले यो प्रतियोगिता उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद।
हेलो, हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अभिभावक, बुद्धिजीवी, समाजसेवी लगायत राजनीतिक दलका प्रतिनिधि सम्पूर्णलाई आजको यस मार्च पास्ट कार्यक्रममा सरिक भई आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अग्रपन्थीमा रहेर आउँदैछ हाम्रो अमरज्योति माविको मार्च पास्ट टोली भने हाम्रो दोस्रो पङ्क्तिमा रहेको छ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सरी दोस्रो लाइनमा रहेको छ भने तेस्रो पङ्क्तिमा रहेको छ।
टोली सलामी दिने ठाउँमा आइपुग्नु भएको छ। अब हाम्रो आजको प्रमुख अतिथि र विशिष्ट अतिथिबाट आजको अमरज्योति माविले आफ्नो मार्च पास कार्यक्रमलाई सलामी कार्यक्रमलाई समेटेको छ भने हाम्रो अब लगत्तै सलामी दिनको लागि आउनेछ हाम्रो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सरी। विद्यालय सलामी दिन गइरहेको छ भने हाम्रो सलामी गर्नको लागि आजको प्रमुख अतिथि र विशिष्ट अतिथि सब तयार अवस्थामा बसिराख्नु भएको छ। हामी दिनको लागि सब तयार अवस्थामा अगाडि बढिरहेको छ। उहाँहरूलाई पनि एकचोटि जोरदार ताली पिटेर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। गम्भीर सन्देश सभा सदस्यले कृष्ण केसी नमुना र राप्तीसोनारी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री रामलक्ष्मण थारूजीले सलामी ग्रहण गर्न गइरहेको भएको छ भने भाइ साथीले सलामी दिइरहेको छ। यसरी जोरदार रूपले उहाँलाई पनि ताली पिटेर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
फेरि भेट हुन पाउँदैन, पछि फेरि भेट हुन पाउँदैन।
हे यो ठाउँसित पिरती लाउनु है, फेरि फेरि सम्झेर आउनु है।
यो ठाउँसित पिरती लाउनु है, फेरि फेरि सम्झेर आउनु है। यो ठाउँसित पिरती लाउनु है, फेरि फेरि सम्झेर आउनु है, फेरि फेरि सम्झेर आउनु है, फेरि फेरि।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आजको तेस्रो आधारभूत तह वडा स्तरीय रनिङ्ग सिल्डका सभाध्यक्ष तथा अमरज्योति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिपु पाण्डेज्यू, यसैगरी आजको प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री कृष्णा केसी नमुनाज्यू, यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने राप्तीसोनारी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामलखन थारूज्यू, यसैगरी राप्तीसोनारी गाउँपालिका वडा नम्बर 7 का सम्पूर्ण वडा सदस्यज्यूहरू, यसैगरी स्वास्थ्य चौकी इन्चार्ज मनोज मिश्राज्यू, यसैगरी प्रहरी चौकी क फतेपुरका इन्चार्ज फुलाराम थारूज्यू, यसैगरी सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यसैगरी अभिभावक सङ्घका सम्पूर्ण अध्यक्ष, पदाधिकारी, सम्पूर्ण सदस्यज्यूहरू, यसैगरी सम्पूर्ण विद्यालयबाट पाल्नुहुने विद्यालयका प्रज्यूहरू, यसैगरी सम्पूर्ण उपस्थित शिक्षक शिक्षिकाज्यूहरू, यसैगरी वन समितिबाट पाल्नुभएका सम्पूर्ण वन समितिका अध्यक्षज्यूहरू, खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यूहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी, खेलाडी, विद्यार्थी भाइबहिनीहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र राइजिङ ग्यालेक्सी एकाडेमीको तर्फबाट सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु।
आजको यस 18औं राष्ट्रपति रनिङ्ग सिल्ड तथा आठौं अध्यक्ष कप र तेस्रो वडा स्तरीय खेलकुद प्रतियोगिताका सभापति तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यसैगरी आजको प्रमुख अतिथि र विशिष्ट अतिथि पाल्नुहुने हाम्रो यस स्वास्थ्य चौकीका इन्चार्जजी, सुरक्षाकर्मी, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू र यस वडा नम्बर 7 का सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, शिक्षक मित्रहरू र सम्पूर्ण 7 नम्बर वडाका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेरामावि शरीरको तर्फबाट म यहाँहरूलाई सबैलाई अभिवादन गर्न चाहन्छु।
रनिङ्ग सिल्ड खेलकुद प्रतियोगिताका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, एपो इन्चार्जज्यू, प्रहरी चौकी इन्चार्जज्यू, रेड क्रस सभापतिज्यू, मञ्चमा आसीन सबै पदाधिकारीज्यू, वडाका वडा सदस्यज्यूहरू, प्रत्येक विद्यालयबाट आउनुभएका हाम्रो प्राचार्यज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, यहाँ हाम्रो खेलकुद हेर्नुको लागि आउनुभएका दर्शकज्यूहरू सबै आफ्नो आफ्नो अमूल्य समय छोडेर यो खेलकुद मैदान विद्यालयमा आइदिनु भएकोमा धेरै धेरै नै बधाई र शुभकामना दिन चाहन्छु।
वडा स्तरीय खेलकुद प्रतियोगिताका सभाध्यक्षज्यू तथा यस विद्यालयका अध्यक्षज्यू, यस लुम्बिनी प्रदेशका माननीय कृष्ण केसी नमुनाज्यू, त्यसै गरी विशेष अतिथि यस वडाका वडा अध्यक्षज्यू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण विद्यालयका प्रज्यूहरू, सामुदायिक वनका प्रतिनिधिज्यू, स्थानीय बुद्धिजीवी तथा समाजसेवीज्यूहरू र यस आजको तेस्रो आधारभूत तह वडा स्तरीय खेलकुद छनौट प्रतियोगितामा सहभागी भई कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नलाई उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विभिन्न स्कुलबाट आफ्नो विद्यार्थीहरूलाई यस कार्यक्रममा सहभागी गराउन लिई आउनुभएका सम्पूर्ण शिक्षक मित्रज्यूहरू र यस खेलकुदमा सहभागी हुनुभएका सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन।
खेलकुद कार्यक्रमलाई सुरुवात गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण भाइ बहिनीहरूलाई उठेर एकपटक ताली पिटेर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण भाइ बहिनीहरूलाई आजको यस मसाल बालेर हाम्रो आजको औपचारिक खेलकुद कार्यक्रम सुरुवात हुँदैछ। हाम्रो प्रमोद पुन भाइले आजको कार्यक्रमलाई प्रमुख अतिथिको हातबाट मसाल बालेर आजको हाम्रो यो रनिङ सिल्डलाई उद्घाटन गर्न गइरहनु भएको छ। तयारमा भएका सम्पूर्ण भाइ बहिनीहरू बाहिर बस्नु होला। उहाँले आजको यस कार्यक्रमलाई
चौकी शपथका बुँदाहरू। हामी यस खेल छनौट प्रतियोगितामा खेल भावनाको उच्च सम्मान गर्दै सहभागी हुनेछौँ। हामी सबै नियम र उपनियमहरूको इमान्दारीपूर्वक पालना गर्नेछौँ। हामी निस्वार्थ भावले प्रतियोगिताको सफलता र मर्यादालाई कायम राख्न हर सम्भव प्रयास गर्नेछौँ। हामी हाम्रा प्रतिद्वन्द्वीहरूलाई सम्मान गर्नेछौँ र जित वा हार दुवैलाई विनम्रताका रूपमा स्वीकार गर्नेछौँ। हामी खेलको माध्यमबाट अनुशासन, सद्भाव र भाइचाराको सन्देश दिनेछौँ। हामी कुनै पनि प्रकारको अनुचित व्यवहार वा डोपिङबाट पूर्ण रूपमा टाढा रहनेछौँ। हामी स्वच्छ खेल प्रदर्शन गर्नेछौँ र हाम्रो देश र विद्यालयको गौरव बढाउनेछौँ। हामी यो शपथ स्वेच्छाले र हाम्रो पूर्ण इमान्दारीका साथ लिनेछौँ। जय खेल।
आजका हामी कोपिला भोलि त फुल बन्नेछौँ, काँधमा काँध मिलाई यो देशलाई धान्नेछौँ, काँधमा काँध मिलाई यो देशलाई धान्नेछौँ। आजका हामी कोपिला।
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
धन्यवाद सञ्चालकज्यू। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, 18औं राष्ट्रपति रनिङ्ग शिल्ड छनौट प्रतियोगिता, 8औं राप्तीसोनारी गाउँपालिका स्तरीय अध्यक्ष कप रनिङ्ग शिल्ड खेलकुद छनौट प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू र यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित राप्तीसोनारी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, ड्यासमा आसीन वडा नम्बर 7 का वडा जनप्रतिनिधिज्यूहरू र राजनीतिक पार्टीका नेता तथा प्रतिनिधिज्यूहरू र विद्यालय व्यवस्थापन समितिका अमर ज्योति लगायत सम्पूर्ण यहाँ सहभागी व्यवस्थापक समितिका पदाधिकारीज्यूहरू र प्राचार्यहरू र सम्पूर्ण शिक्षक शिक्षिकाहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म मेरो तर्फबाट र लुम्बिनी प्रदेश सभाको तर्फबाट म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्।
प्रतियोगिता कार्यक्रमका अध्यक्ष तथा यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै गरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएको अहिले बिदाई भएर गइसक्नु भएको छ हाम्रो लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्री कृष्ण केसी नमुनाज्यू, यसै गरी वडा सदस्यज्यूहरू, सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, यहाँ सम्बन्धित र छिमेकी सामुदायिक वन उपभोक्ता समितिबाट आउनुभएका प्रतिनिधिज्यूहरू, खानेपानी तथा सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सम्पूर्ण शिक्षक साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनी तथा उपस्थित सम्पूर्ण खेलप्रेमी, शिक्षाप्रेमी सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र 7 नम्बर वडाको तर्फबाट तपाईहरूलाई पुनः एकपटक म हार्दिक स्वागत र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज टाइममै सक्ने भन्ने कुरा थियो, तर चाहिँ के के गर्दा गर्दै अलिकति ढिलो नै हुन गएको छ। विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्नुपर्ने थियो र अब हाम्रै अगाडि रहेको छ रनिङ्ग शिल्ड गाउँपालिका राष्ट्रपति रनिङ्ग शिल्ड तथा गाउँपालिका अध्यक्ष कप रनिङ्ग शिल्ड प्रतियोगिता पनि हाम्रो राप्तीसोनारी 7 अन्तर्गत यसै विद्यालयमा अबको केही दिन अर्थात् पुसको 10 गतिदेखि सञ्चालन भइराखेको छ र सोही रनिङ्ग सिल्डको यो पूर्व तयारीको रूपमा सम्पूर्ण राप्तीसोनारी गाउँपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरूमा वडा स्तरीय त्यो रनिङ्ग सिल्डको छनौट प्रतियोगिताको रूपमा हामी विगत 3 वर्षदेखि निरन्तर रूपमा यो कार्यक्रम गर्दै आइरहेका छौँ। यस कारणले गर्दा आज यस कार्यक्रममा हाम्रो राप्तीसोनारी गाउँपालिका अन्तर्गत रहेका संस्थागत तथा सामुदायिक विद्यालयको तर्फबाट र मदरसा लगायतका विद्यालयहरू गरी जम्माजम्मी 10वटा शैक्षिक संस्थाहरू यसमा सहभागी हुनुभयो र सक्रिय सहभागिताको लागि मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम सुरुवाती चरणमा र हालसम्म पनि निकै सभ्य र भव्य तरिकाबाट सम्पन्न हुँदै गयो र कार्यक्रमको व्यवस्थापकीय भौतिक रूपमा म सुरुवातमा आउँदै गर्दाखेरि जुन व्यवस्थापन गर्नुभएको थियो, भौतिक रूपमा जुन यहाँको वातावरण, जुन इन्भाइरोमेन्ट क्रिएट जुन भएको थियो, त्यसको लागि पनि मैले सराहना व्यक्त नै गरेको थिएँ। र अहिले कार्यक्रम हुँदै गर्दाखेरि विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै गर्दाखेरि मैले अलिकति केही त्रुटिहरू, केही कमी कमजोरीहरू पनि पाएँ। म खेल प्रशिक्षकज्यूहरू अर्थात् खेलसँग सरोकार राख्ने शिक्षक साथीहरू, म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी पटक पटक कार्यक्रम गर्ने गर्दछौँ र कार्यक्रम जहिले पनि आदर्शमूलक हुनुपर्दछ र कार्यक्रम गरिसके पछाडि यस वर्ष त यस्तै भयो, अर्को साल हामी भव्य गरौँला भन्ने जुन नेपालीहरूको एउटा चलन छ, यो चलन हामीले हटाउनै पर्नेछ। हामी जुन बेला वर्तमानमा हामीले गरिराखेका छौँ, त्यो वर्तमान गरिराखेकै कुरामा हामीले चाहिँ राम्रो गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले गर्दा हामीले अघि नै चाहिँ दौडमा ट्र्याक चाहिँ सहभागी सङ्ख्या 7वटा छ, ट्र्याक 6वटा छ। सहभागी सङ्ख्या 7वटा छ भने ट्र्याक 7वटै बनाइदिनु पर्थ्यो। अब ट्र्याक बनाउनु यो मामलामा फेरि म जानकार छैन, फेरि मलाई त्यो खेलसँग सम्बन्धित, म खेलाडी पनि होइन र खेलसँग सम्बन्धित यो ट्र्याकको बारेमा, नीति नियम कानुनका बारेमा त्यति म जानकार पनि छैन। तर जानकार भएका साथीहरूले त्यो कुरालाई मध्यनजर गर्नु पर्थ्यो र यसो त्यो हेर्दै गर्दाखेरि त्यो फेरि सामान्य कुरा, तर त्यो सामान्य कुराले धेरै जटिलता ल्याइदिँदो रहेछ। त्यो कुरा मैले जो प्रशिक्षकजी हुनुहुन्छ अर्थात् त्यो फिल्ड व्यवस्थापनमा जो खट्नु भएको थियो, खेलसँग जो सम्बन्धित हुनुहुन्छ, उहाँले आगामी दिनमा त्यो चाहिँ करेक्सन गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र यो कार्यक्रम हुँदै गर्दाखेरि, कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि निकै उत्साहपूर्वक, सक्रियतापूर्वक तपाईँहरू चाहिँ सहभागी हुनुभएको छ र विद्यार्थीहरूको यो बाउन्ड्रीभित्र औपचारिक शिक्षा दिएर मात्र, सैद्धान्तिक शिक्षा दिएर मात्र विद्यार्थीको सर्वाङ्गीण विकास हुन सक्दैन। विद्यार्थीको अन्तर्निहित प्रतिभालाई र अन्तर्निहित प्रतिभा र क्षमतालाई उजागर गर्नको निमित्त यस्ता किसिमका अतिरिक्त क्रियाकलापको माध्यमबाट पनि विद्यार्थीको क्षमतालाई वृद्धि विकास गर्न सकिन्छ र विद्यार्थीको शैक्षिक क्षेत्र मात्र होइन, विद्यार्थीमा रहेका क्षमताको सर्वाङ्गीण विकास गर्नमा यो वडा स्तरीय छनौट प्रतियोगिता अर्थात् यस्तै किसिमका अतिरिक्त क्रियाकलाप कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यही कुरालाई मध्यनजर गर्दै तपाईहरू सबैजना यसमा सक्रिय सहभागिता हुनुभयो। विद्यार्थीको उल्लेखनीय सहभागिता रह्यो। सबैजना अन्तिम अवस्थासम्म बसिदिनु भयो, त्यसको लागि आभार प्रकट गर्न चाहन्छु। र यही दौरानमा एउटा सामान्य दौडको विषयमा अलिकति कमी कमजोरी भन्ने भयो। हामी वडा कार्यालय आयोजक भए तापनि व्यवस्थापनको जिम्मा अमरज्योति विद्यालयले लिएको थियो। सम्पूर्ण प्रहरूको सहमतिमा यो निर्णय गरिएको थियो, जसमा रोहबरमा म पनि बसेको थिएँ। र अहिले कार्यक्रम सम्पन्न हुँदै गर्दाखेरि कतिपय अब यस्ता प्रोग्रामहरू गर्दै गर्दाखेरि साना ठुलाहरू कमी कमजोरी हुन्छन्। कमी कमजोरी हुने क्रममा अब यहाँ चाहिँ हुन गयो। दौडको क्रममा कतिपय ट्र्याक मिस्टेकका कारण विद्यार्थी कन्फ्युज भई अलिकति चाहिँ त्यहाँ स्वयंसेवक साथीहरूबाट चाहिँ जुन आउट अर्थात् जो ट्र्याक चेन्ज ट्र्याकमा दौड्ने बेला मिस्टेक हुँदै गर्दाखेरि आउट गर्ने जुन नीति नियम रहेछ, सोही नीति नियम मुताबिक चाहिँ त्यहाँ अलिकति कन्फ्युजन भएको कारणले गर्दा आउट हुनुभयो। म साथीहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, यो हाम्रै कार्यक्रम हो। तपाईहरू सबैजनाले आयोजक विद्यालयलाई हामी त्यही दिन भनेका थियौँ, कुनै पनि शिक्षक या कोही पनि सरहरू तपाईहरू संयोजक रहन पाउनुहुन्न, सम्बन्धित विद्यालयमा कार्यक्रम भएको कारणले गर्दा रहन पाउनुहुन्न हामी भनेका थियौँ, सायद हुनु पनि हुन्न। त्यसैले तपाईहरू सबै विद्यालयको हाम्रो 7 नम्बर वडाका सम्पूर्ण विद्यालयका शिक्षकहरू मध्येबाट त्यहाँ संयोजक र सदस्य हुनुहुन्छ। त्यसकारणले सबैको आँखा अगाडि कार्यक्रम भएको छ। त्यसकारणले साँझ हुँदै गएको थियो, हामीले त्यसलाई करेक्सन गरेर जाउँ, ल ठिक छ एकचोटि फेरि डुग्राइदिउँ भन्नेमा पनि एक खालको हामीले सोच्यौँ। त्यो सोच्दै गर्दाखेरि फेरि अन्य साथीहरूले यदि यो गेम चाहिँ फेरि दोस्रोपल्ट गराउनुहुन्छ भने अर्को पनि दोस्रोपल्ट गराउनु पर्यो, त्यसमा पनि हाम्रो कन्फ्युजन छ भन्ने टाइपका विरोधाभास कुरा आइसके पछाडि ल ठिकै छ, यो वडा स्तरीय गेम हो, हाम्रो 7 नम्बर वडाको विद्यार्थी बीच भएको यो प्रतियोगिता हो र धेरै कम्प्युटरमा एकदमै चाहिँ एकदम नजिकको कम्पिटिसन पनि थिएन। त्यस कारणले गर्दा यसलाई सहज तरिकाबाट लिउँ र यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाबाट सम्पन्न गरौँ भन्ने कुरा मैले भने। तर साथीहरूले त्यसमा कतिको कन्भिन्स हुनुभयो हुनु भएन त्यो कुरा मलाई थाहा भएन। तर पनि म आयोजकको तर्फबाट यदि त्यही गेमको कारणले गर्दा, त्यही ट्र्याकको कारणले गर्दा तपाईहरूमा कसैमा चित्त दुख्न गएको छ, अर्थात् त्यही गेमको कारणले गर्दा तपाईहरूलाई अलिकति निरुत्साहित हुने, तपाईहरूले अर्कै टाइपको यदि महसुस भएको छ भनेपछि हामी आयोजकको तर्फबाट क्षमा प्रार्थी भन्न चाहन्छु, म क्षमा माग्न चाहन्छु। र यी कुराहरू राख्दै तपाईहरू आगामी दिनको यो पुस 10 गते हुने राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा पनि यस्तै सौहार्दपूर्ण वातावरणमा यस्तै सक्रियताको साथमा तपाईहरू सबैजनाको सहभागिता रहनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र म विशेष गरी दीप प्रकाश माविका सर, म्याडम, विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले पुनः एकचोटि आयोजकको तर्फबाट अनुरोध गर्न चाहन्छु, तपाईहरू कार्यक्रममा सहभागी हुनुपर्दछ र कार्यक्रमको अन्तिम अवस्थासम्म तपाईहरू जुन जुन स्थानमा ल्याउनु भएको छ पुरस्कार वितरणको कार्यक्रम रहेको छ। किनभने हामी कुनै पनि चिजको फरक विचार हामीले राख्न सक्छौँ, फरक विचार राख्ने पनि सम्बन्धित ठाउँ छ, फरक विचार राख्छौँ, त्यो बहस गरौँला, छुट्टै गरौँला, हामीले एक्सक्युज पनि गरेका छौँ। तर कार्यक्रममा चाहिँ हामीले सहभागी हुनुपर्छ। जुन कार्यक्रम जुन उद्देश्य लिएर आएका छौँ त्यो कार्यक्रम सम्पन्न गरेर मात्र जानुपर्दछ यदि बिचैमा जाने हो भनेपछि।
उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो।
मिले मात्रै उर्लिन्छ है सागर, सागर नै उर्लेपछि किनार लाग्छ बगर। त्यसैले त जुट्नलाई उठ्न ढिला भो, उठ्न ढिला भो। उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। उठ उठ नेपाली हो।
Build up snaps. Ram Lakhan Tharu on the beat. Bass slowly rising. Ram Lakhan Tharu on the pride. Fast track leader, जनताको side. Work speak louder, यो हो main vibe. Vote चिन्ह टिक गरौँ गाउँ wide. Ram Lakhan, Ram Lakhan, Ram Lakhan. Ram Lakhan, 7 को champion. Ram Lakhan, Ram Lakhan, Ram Lakhan. Ram Lakhan, जिल्ला next. Bass धड धड kick tight. Ram Lakhan alright. Sim Raj crowd hype. Born again, यही tight. Lakhan, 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 Lakhan.
Born again, यही tight.
Ram Lakhan, Ram Lakhan, Ram Lakhan, Ram Lakhan, 7 को champion. Ram Lakhan, Ram Lakhan, Ram Lakhan, Ram Lakhan, जिल्ला next. Bass धड धड kick tight. Ram Lakhan alright. Sim Raj crowd hype. Born again, यही tight. Lakhan, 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 Lakhan. Road बनायो, पानी ल्यायो, सर्भिसले भिलेज चलायो। बाढी आयो, राति बोलायो, यन्चाम पुगेर काम देखायो। जनताको साथी, जनताको भरोसा, कामै ट्र्याक यही big. Lakhan is the true सुच्चा सारा। Ram Lakhan, Ram Lakhan, Ram Lakhan, Ram Lakhan, Ram Lakhan, 7 को champion. Ram Lakhan, Ram Lakhan, Ram Lakhan, Ram Lakhan, Ram Lakhan, fill up my next year, best that I kick tight. Ram Lakhan, alright. Sim twice crowd hype. For the gang, yeah, he tight.
Born again, यही tight.
VOTE जनताले भन्छन् he's the key. Work ethic, top degree, development guarantee. Problem आयो, solution ready. Leadership solid, steady, steady. 1 7 go game changer. Service first, मुख्य danger.
घर हम लौटी राती राती, पड़ोसी जरे फाटी जाए छाती। घरे हम लौटी राती राती, पड़ोसी जरे फाटी जाए छाती। काफिला स्कॉर्पियो ब्लैक, पूरा रोड चले हम छाती। विरोधी के छटपटी पे कंडा तना रहेगा। दबदबा था, दबदबा है, दबदबा बना रहेगा। दबदबा था, दबदबा है, दबदबा बना रहेगा। मुहारे युवा शक्ति की बैठक बने रोज रोज भौकाल। मुहारे युवा शक्ति की बैठक बने रोज रोज भौकाल। विपक्षी हक्का बक्का भए, जिलामा फैला प्रोटोकॉल। ताता लगा माहौल गरम पे, गुंडाई रही हमेशा चरम पे।